आज चाहिँ यहाँहरूलाई चाहिँ मौरीका घारभित्र चाहिँ कुन कुन मौरी हुन्छन्, कस्ता हुन्छन् त्यो देखाउन गइरहेको छु। सर्वप्रथम घार खोल्दाखेरि जहिले पनि बायाँ साइडबाट खोल्नुपर्छ, दायाँ साइड अथवा बायाँ यसै साइडबाट खोल्नुपर्छ। यसमा मौरीमा यो एउटा घारमा चाहिँ 10वटा फ्रेमहरू रहेका हुन्छन्। यो फ्रेम फिडर हो। यसमा चाहिँ रानी थिएन, रानी चाहिँ ग्राफ्टिङ गरेर रानी सेल राखेर तयार गरिएको हो। यसमा चाहिँ कुनै मौरीका तिनवटा वर्गहरू हुन्छन् एउटा गोलामा, तिनवटा वर्गमा एउटा रानी, एउटा भाले र कर्मी, तीन प्रकारका मौरीहरू हुन्छन्। र ती भाले, रानी र कर्मी कस्ता कस्ता हुन्छन् र तिनले के काम गर्छन् भन्ने देखाउन गइरहेको छु। यो फ्रेममा चाहिँ मौरी चाहिँ यसरी मिलेर बसेका हुन्छन्, यसरी मिलेका हुन्छन्। यहाँ जति देखिया छ यो टलक्क टल्किएको जुन छ यो चाहिँ पुष्परस हो। यी मौरी कर्मी मौरीहरू, यिनीहरूको काम चाहिँ फुलबाट रस सङ्कलन गर्ने र कुट सङ्कलन गर्ने, घार बनाउने, रानीलाई खुवाउने, बच्चाहरू भर्खर जन्मेको बच्चाहरूलाई खुवाउने, यस्ता कामहरू यिनले गरिरहेका हुन्छन्। यस्तै यो घारभित्र अब अर्का मौरीहरू पनि हुन्छन्। यो कर्मी मौरी छन् भने अब यहाँ भाले र रानी मौरी, अब तपाईँको यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मौरी भाले मौरी हो, यो भाले मौरी हो, यो भाले मौरी हो। यो भाले मौरी चाहिँ तपाईँको यो सिल हुँदैन भाले मौरीमा, यसरी समात्दा नि टोक्दैन, तर करी मौरीले चाहिँ समात्दा टोक्छ। यो भालेको काम चाहिँ रानी मौरीलाई गर्भाधान गर्ने मात्रै हो। गर्भाधान गरिसकेपछि यसको काम सकिन्छ। यसलाई चाहिँ करी मौरीहरूले खान नदिएर पनि मार्छन्। यहाँ अर्को भाले मौरी, यहाँ अर्को पनि भाले मौरी छ, यस्तै यहाँ पनि छ भाले मौरी। यो भाले मौरी, यी भाले मौरीहरू चाहिँ पनि चाहिँ एउटा गोलाभित्र रहेका हुन्छन्। अब तपाईँहरूलाई म चाहिँ कर्मी मौरी देखाउन, के अरे रानी मौरी देखाउन गइरहेको छु। रानी मौरी चाहिँ यहाँ चाहिँ यो सेतो सेतो चाहिँ लारा अवस्थाको चाहिँ बच्चा हो। त्यस्तै यहाँ फुल पनि छ, लार्भा अवस्थाको बच्चाहरू छन्। अनि यो यहीभित्र चाहिँ यहाँ चाहिँ लार्भा अवस्थाका मौरीहरू छन्। रानी कहाँ छ म यहाँहरूलाई देखाउँछु। रानी चाहिँ लामो पेट सर्लक्क परेको हुन्छ। यो फ्रेममा चाहिँ यो जुन माथि देखिन्छ यो सिल गरेको पुष्परस हो। सिल गरेको यो चाहिँ मह, पाकेको मह भन्छ यसलाई। पाकेको मह मात्रै चाहिँ निकाल्नुपर्छ, नत्र नपाकेको मह, त्यो सिल नगरेको मह चाहिँ निकाल्नु हुँदैन। यसमा चाहिँ जुन यो सिल गरेका बच्चाहरू हुन्, यो प्युपा अवस्थामा गएपछि सिल गरेर छोडेको हुन्छ। यो त्यसपछि माउ मौरीको रूपमा बाहिर निस्किएको हुन्छ। अझै मैले रानी मौरी देखिसकेको छैन। रानी मौरी देखाएपछि म यहाँहरूलाई फोकस गरेर देखाउनेछु।
मौरी चाहिँ
ए उता
यो हो रानी मौरी, एकदम छिटो हिँड्छ। रानी मौरी यो हो।
फास्ट छ।
यसो पेट ठुलो हुन्छ चाहिँ।
उतापट्टि गइसक्यो, यतापट्टि आइसक्यो, यतापट्टि बिनाजी यहाँ आइरहेको छ।
नजिकबाट फोकस हेर्नु। यसरी मौरी घारभित्र चाहिँ तिनवटा वर्गहरू मिलेर बसेका हुन्छन्।
हुन्छन्। हस्।
ल, धन्यवाद।